प्रकृतिको सिद्धान्तमा गरुडले सर्पलाई खान्छ। ईश्वरको कृपा भयो भने त्यो सर्पले गरुड खाइदिन नि सक्छ। आश्चर्य हुन्छ, विपरीत प्रकृतिभन्दा अलग पनि भन्न सक्छ। त्यो परम कृपा जो कोहीलाई हुँदैन, त्यो साधना पुष्ट भएपछि ईश्वरको कृपा आयो भने जे पनि सम्भव छ। त्यो भएर यी सबै कर्मले हैरान नपार्न पनि सक्छ। आफूले इच्छा ईश्वरतिर दौड्यो भने उसले जे पनि गराउन सक्छ, त्यति सामर्थ्य उसँग हुन्छ। जस्तै एउटा उदाहरण दिउँ, हाम्रो जेनजी के हुन्, जेनजीलाई हेर्नु न, उनीहरू न कुनै कहिले राजनीतिमा चासो दिने हुन्, न कहिले केही गरेका, र एकैचोटि कस्तो बनाइदियो उनीहरूलाई भन्नु त। उनीहरूले कत्रो क्रान्तिकारी परिवर्तन लिएर आए छोटो अवधिमा। ईश्वरले चाह्यो भने हो त्यो कहिल्यै राजनीतिमा चासो नभएकोलाई सबभन्दा राजनीतिक माहिर खेलाडीहरूलाई पन्छाइदिन सक्ने ताकत दियो कि दिएन भन्नु त। मै हुँ भन्नेलाई फेरि कहाँ कुनामा भाग्नुपर्ने, रोएर आज एकदम नारकीय जस्तो एकदम दारुण दुःख पाइरहनु पर्ने अथवा ओझेलमा पर्नुपर्ने, कुनै आदर मान नहुने, जेल जाने यो हुने भनेर दुःख पुर्याइदियो नि त। त्यो भएर सम्भव छ, त्यो पनि सम्भव हुन्छ, यी आफूले नै गर्न सकिन्छ धेरै कुछ।
त्यसो भए विगत घटना जे जति भयो ती सबै ईश्वरकै कृपाले भए।
कृपाले भन्दा नि आफ्नो वासनाले पाप कर्मले भयो हुनलाई कृपाले भएका पनि छन् धेरै। जस्तै सन्तको सन्निधि कृपाले मेलो, बिनु हरि हरि कृपा न मिलै नै सन्ता भन्ने त्यस्ता सन्त दर्शन, सन्तले एकैचोटि आत्मालाई, ईश्वरलाई र धर्मलाई देखाइदिन्छन्। तिनटाको रूप एउटैमा हेर्नुपर्छ भने सन्तलाई हेरे पुग्छ, हो कि होइन? त्यस्तो चिज चाहिँ ईश्वरको कृपाबाट हुन्छ। अब जे पनि मैले गरेका उबडखाबड, अमिलो पिरो तितो टरो सबै कामहरू, धमिला कामहरू सबै ईश्वरको कृपाले भन्न मिल्दैन, त्यो आफ्नो प्रारब्धले गराएको हो।
राम्रो काम मात्रै ईश्वरको कृपाले भन्न मिल्छ।
राम्रोमा पनि आफ्नो पुण्य पनि हुनु छ, आफ्नो पूर्वजन्मकृत पुण्य, त्यो पुण्य भनेको ईश्वर रूपता हो, दैवी रूपता हो। हजुर।
त्यसो भए कस्तो क्रिया चाहिँ ईश्वरको कृपाले गरेको भन्ने बुझ्नु त?
सत् कुराहरू, राम्रा सत्कर्महरूमा भगवत कृपा हुन्छ। सत्कर्म जे जति छन् त्यसमा भगवत कृपा हो। सन्तको सन्निधि मिलो हजुरलाई, मन्दिर जान मन लाग्यो होइन, ध्यान गर्न मन लाग्यो, यसमा ईश्वरीय कृपा छ, गुरु कृपा छ होइन, हजुरको पूर्वजन्मकृत कर्म, सुकृत कर्मको कृपा छ होइन।